यतापट्टि राखेको थिएँ, यही बिर्सेर त्यही बाटो गएको, त्यही बाटो।
जुगा बोकेर आयो होला तिमीले, यसो हेरेर फेरि।
छैन छैन, माथि जुगा हुन्न, माथि जुगा।
सुल्तानी जुगै देख्नु होला हजुरले।
डेन्जर हिँड्ने हिजो हामी त्यो माथि घाचोकबाटै है।
दिने त्यसलाई झ्याउ भयो।
भ्यू हुन लाग्यो केटा, भ्यू हुन लाग्यो।
माका डग्स, ओइ यस्तो छ भ्यू मर्निङमा। गुड मर्निङ, गुड मर्निङ। बज्यो होला अहिले 10। अब हाम्रो आजबाट हुन्छ मिठो ट्रेक। हिजो नि मिठै भयो त्यो जुगाइ जुगाको। अब माथितिरको खुमै डाँडा। अनि हामी मेन हामी जाने के ठाउँ रे राजकुमार?
हामी बुङ्गा जाने।
ए बुङ्गा, बुङ्गा जानु लाग्यो। बुङ्गा हेर्नुपर्छ सबले, कस्तो स्वर सुकेको माया छ बुङ्गामा भने बुङ्गा कतिले देखेकै छैन होला कि होइन। अब म देखाउँछु सबलाई बुङ्गा भने कस्तो छ। ए गुम्बा जाने हाम्रो जाने केटाहरू टोलीहरू।
क्याम्प जाने, बुक्याम्प।
बुक क्याम्प अँ। ऊ सुभाष भन्ने ऊ हो, हिजो मैले नाम बिर्सेर नभनेको, ऊ सुभाष ऊ चाहिँ ऊ हो होइन।
हजुरको
मेरो हो, बाटो बाटो जुगा फाल्ने मान्छे उही हो।
मै हो हजुर।
अनि उहाँ राजु सर है, उहाँहरू चाहिँ फेरि खतरा खतरा आर्टिस्टहरू हो फेरि। ऊ चाहिँ अब राजकुमार भाइ। चिसो हावा चल्यो, बजारतिर गर्ने भएर अक्ख भयो होला। टाइम टाइममा यो कुहिरोहरू आउँदै छेक्दै गऱ्यो। अहिले चाहिँ दामी खुल्यो, चारैतिर यस्तो छ मौसम। टोइलेट जाने भनेको डर लाग्छ मलाई टोइलेट जानु। आज यहाँ चाहिँ हाम्रो राजु सरले उसको आर्टिस्ट मैले भन्दै थिएँ नि हिजोबाट, आर्टिस्ट हो नि त, आर्ट्स बनाउने, आर्ट्स बब्बाले ठाउँ ठाउँमा गएर बनाएर रहेछ ब्रोले त। मनाङ, मुस्ताङ, पोखराको अब जति पनि फेवाताल, के अरे फेवातालको भन्छ, लेक्साको होटलहरू, दामी दामी होटलहरू। यो खुमाको त सबै हानिदिएको रहेछ, आर्ट्स गरेको रहेछ क्या, आर्ट्स पेन्टहरू गर्ने कि। आज चाहिँ यहाँ चिचिमले होम्स, होम हो कि होम्स के के लेख्नु आएको। मोडा छैन, जुरेली हो यो त है।
अँ जुरेली होला। के कुरा हो? ए त्यो त्यही पासोमा आमा कुहियो भनेपछि त हामी गएपछि पऱ्यो होला, अनि त्यसपछि हेर्नै गएन होला है।
खै त यता अगाडि भाङ्रा त हो नि है। सही भने टुसा टिप्न आएको केटाहरू है।
जुगाले पछि खान दिन्न क्या त्यहाँ।
कति महिनाको लागि लाग्यो? कति महिनाको लागि?
हामीले 60।
60 दिनको लागि। 60 दिनको लागि, 2 महिनाको लागि।
60 नै एक महिना।
एक महिना 30 दिनको लागि।
ल हाम्रो खाना होइन यो, यो खाएर उक्लिने हो हाम्रो राजकुमारले लिफ्टीले हरिताले चलायो। ए मलाई त भयो अचार, भयो भयो, पुग्छ, अँ पुग्छ। ल कफी खानको लागि जग आइपुग्यो, जग अब देखाइदिउँ यसरी। हामी चिचिन्लेमा छौँ होइन। आज चाहिँ हामी हिजो राति चाहिँ यहाँ आइपुगेको थियो, यहीँ बस्यो। अनि यहाँ खच्चडहरू आएको छ। यहाँ चाहिँ सबै यो खच्चडहरूले चाहिँ सामानहरू लिएर आउने काम गर्दो रहेछ, रासन पानीहरू सबै होइन, के के चाहिन्छ। आज चाहिँ हामी यहाँबाट निस्किनु लागेको। माथि खुमै डाँडा पुग्छ होला, नभए खोच्छन है, खोच्छन भन्ने डाँडा छ टुप्पोमा, त्यतै बास हुन्छ होला। त्यसपछि बल्ल हामी एउटा छुट्टै संसार छ कि स्वर्ग जस्तै होइन, बुगी हो कि फुगी भन्ने, फुगी बुगी बुगी भन्ने माछापुच्छ्रेको ठ्याक्कै तलपट्टि, माछापुच्छ्रे हिमालको ठ्याक्क तलपट्टि फेदमा दामी ठाउँ रहेछ। हामी त्यहीँ हिँडेको। आज त पुग्दैन होला, आज हामी खुमैमा पुग्छ होला। भोलि चाहिँ हामी त्यो बुगी भन्ने ठाउँमा पुग्छु है, हेर्दै जानु होला। भात खाइसक्यो, अब निस्किनु लाग्यो। अब बादल कुहिरै कुहिरो होला, एकछिन मौसमले चाहिँ पानी पर्छ भनिराखेको छ। हेरौँ अब पानी नपर्दै हुन्थ्यो भने सात दिन हुन्थ्यो हामीलाई, पानी नपर्ने त घाम लगाइदियो हुन्थ्यो बरु। जाम हामी निस्किने भयो, भेना आइपुग्नु भयो, भेना हामी लाग्छु। ल भेना हामी निस्किन्छ है। ल हामी चाहिँ भेना भएको, भेनाको हो कि यो है।
ल ओके ल, राम्रोसँग जाऊ, राम्रो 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 फोटो खिचाएर फेरि तिमी आएपछि म जाने हो फेरि।
हस् होइन, जुगा आउँछ नि माथि, जुगा, ए जुगा कतिको आउँछ भेना माथि?
माथि माथि धेरै आउँदैन त्यति बेला।
आउनु त आउँछ होइन कि त्यो बुङ्गामा क्या, बुङ्गामा भेना।
बुङ्गामा अलिअलि आउँछ, धेरै आउँछ, त्यो घाँसमा त आउँछ क्या अलिअलि त।
ला त्यहाँ पनि जुगा आउँछ है। जान्छ है भेना।
ल ल।
ल यार भेनाले भनेको जुगा आउँछ। ल अब हाम्रो यहाँबाट ठाडै उकालो फेरि। ए देउराली अहिले नआइपुग्दैछ, यहाँबाट ठाडै छ फेरि। तनाव छ अनि जुगासँग डेन्जर डर लाग्छ जुगै जुगा। अनि मैले झोला चाहिँ यो खचर लिएर आउने भाइलाई चाहिँ बोकाएर पठाइदिएँ मेरो झोला, म खुल्ला छु आज। केटाहरूले चाहिँ बोकेर हिँडिरहेको छ, सबको भरि भराउँछ। तिमीले त गम्बुट लगाएर हिँडेको दामी यार। ल गम्बुट हो खास यस्तोमा त सही। ल अब बाटो बाटोमा यो देउरालीमा गएर भेट्नुपर्छ अब चाहिँ। खै शम्भु तिम्रो आएन सामान? आयो आयो, झारेन? अँ झारे झारे आयो। भरे पार्टी भनेपछि कति जम्बु आएको रक्सी? एक जम्बु
शुभ यात्रा।
आएपछि भेटौँला भाइ है।
ल।
यो चाहिँ हाम्रो नारायण सोल्टीको ग्रिन कटेज है। ऊ आयो जम्बु आयो रहेछ, खुसी भएछ त। ल जाम जाम। यो ग्रिन कटेज यस्तो बनाएर छ यहाँ नारायण सोल्टीले। चला भाइ फोहोर नफेला भनेर ठाउँ ठाउँमा चाहिँ लेखेको रहेछ। अलिकति 5 मिनट हिँडेको सेन्टी फ्ल्याट भइसक्यो यार। त्यत्रो 8-9 दिन वाकिङ गएको कामै लागेन यार। जुगा त माथि हामी पुग्ने छ्यामैसम्म आउँछ अरे जुगा। अब डर भयो अलिअलि होइन, धेरै डर भयो। भाइ चाहिँ पुरा गम्बुटको साथमा भेनाले ठिक गर्यो नि तिमीलाई त, गम्बुट दियो।
हेर्नु है जग फेरि गाई बेला फेरि।
जग त म तिम्रो पछि पछि छु नि।
मेरो बनाइदिनु पर्यो टिकटकवाला।
ठाडै छ उकालो यार है। सुभाष चाहिँ जति पनि पछाडि हुँदो रहेछ कि, तिमी चाहिँ जति पनि पछाडि नै हुँदो रहेछ कि।
तपाईँ पनि पहिलोचोटि
त्यो के हो यो टोपी? त्यो डेन्जर छ बाटो यार।
त्यसको नाम धरी सोधेन कि मैले।
सुभाष त फेरि हराइगयो। आऊ छिटो आऊ छिटो, यस्तो डेन्जर छ बाटो यार, सबै यस्तै रहेछ बाटो।
ठिकै ठिक छ।
अब देउराली आइपुग्नु नि होइन?
अब धेरै छैन, 5 मिनट, 5 मिनट।
देउरालीमा गएर एक रेजीले खाएर जानुपर्छ अब।
ए ल अब देउराली आइपुग्नु लाग्यो अरे, 5 मिनट। देउराली पनि त्यही हेर नि त्यहाँ मान्छेहरू छ कि छैन, मान्छे छैन अन्त के खाने चिया छ है।
देउरालीमा छ नि भाइ।
चिया त्यहाँ चिया पकाउने मान्छे त छैन, अब हामीले चिया पकाएर।
ए आफै पकाउने हो, त्यो पनि ठिक छ।
अनि दाइहरूलाई चाहिँ नि त्यहाँ देउरालीमा एकछिन यसो गीत बजाएर नाचेर
म पहिला नि आएको आउनु त,
हो देउरालीमा नाच्नुभयो भन्दा नि हो, नाच्नुपर्छ है दाइ।
त्यतिर बिर्सेर नाच्नु जस्तो लाग्यो कि, आज नाचौँ कि है।
एकचोटि त्यहाँ होइन, त्यहाँ नाच्नुपर्छ भन्ने चाहिँ नि बाध्यता भन्दा पनि के अरे नाचेर अलिकति यो परम्परालाई मानेको जस्तो पनि अनि अलिकति मन हल्का हुन्छ क्या त्यहाँ चाहिँ।
त्यो पनि हो,
अनि दिन खुल्छ अरे क्या। अनि हाम्रो बुढापाकाहरूले भनेको नयाँ मान्छे नौलो मान्छे आएर एक फन्को नाचेपछि माथि गएर दिन खुल्छ अरे भन्ने एउटा किंवदन्ती छ। त्यसलाई चाहिँ नि अब नहुन पनि सक्छ, तर फलो चाहिँ नि गर्नुपर्छ हामीले।
गर्ने हो गर्ने हो, फलो गर्नु पऱ्यो नि हामीले। धारमा रे मेरो पनि छ कि हेरिदेऊ त्यहाँ।
छैन छैन छैन।
ए त
हामी देउराली आइपुग्यो। देउराली बाटो चाहिँ डेन्जरै थियो, झन् कुहिरो लगाएको डुममा परेको, शीतल त शीतल भयो।
त्यसले भन्दै थियो मेरो
अलि यस्तो मौसममा जुगाको डर हुन्छ। जुगा त हामी जाने ठाउँमा डरै हो, तर देउरालीमा चाहिँ यस्तो बनेको छ, पहिला म आउँदा यस्तो थिएन।
ए ब्रो त्यहाँ हेर है।
देउराली त होइन यो त होइन है, पानी पऱ्यो।
देउराली चिया हाउस यो टानेको परेछ यता त। मौसम डुम्म छ, कहिले हो खुल्ने? एकछिन यहाँ अब चिया खाने भन्छ केटाहरूले।
कति धेरै भन्छ दाइ उताको यताको सबै गरेर
टुसा यस्तरी जम्मा गरेर राख्दो रहेछ। यहाँको ठेकदार उतै हो कि त्यो पैँला लाउने दाइ टुसाको।
यो जाकिरहरू के अरे उता
यता पनि टन्नै छ। टुसाको यो चाहिँ भण्डार रहेछ यहाँ चाहिँ। अझ यता पनि छ कि नरहेछ। यो टुसा यस्तो हुन्छ कि देखाइदिउँ न अझै। 20 रुपियाँ एउटा बिटाको 20 रुपियाँमा किन्दो रहेछ त्यो दाइले।
100 रुपियाँ त एउटा
होइन कि त्यो दाइले चाहिँ 20 रुपियाँमा किन्दो रहेछ यहाँ।
यहाँको चाहिँ 20 रुपियाँ।
यहाँ चाहिँ 20 रुपियाँ, बजारमा पुगेपछि त 150 250 कति पर्छ यसलाई। ल यो देउराली भनेको त नरहेछ, देउराली अझै अगाडि नाच्ने ठाउँै आएन। देउराली गएर नाच्छ र अनि यो झुक्कायो हामीलाई देउराली भनेर। तर जे भने पनि यो नि पनि देउराली त देउराली हो। हामी यहाँबाट निस्कियो है। हिलो हिलो रहेछ कि फेरि, यस्तो हिलो छ कि अब जुत्ता हिजोको जुत्ता बिग्रिसक्यो, अब यो जुत्ता नि बिग्रिनेवाला हो। स्वागतम देउराली चिया पसल। गाइस ल केटा हामी आइपुग्यो देउराली चिया पसल। पहिला त अलिकति अर्कै थियो है, यो बनाएर रहेछ कि अहिले। यो रुखमा थियो नि त पहिला त चौतारीमा, यो एरिया चौतारीमा नबस्ने यहाँ जामै हुँदै
रेस्ट क्याम्पमा जाने, के न के खाने।
जाने। यो झप्पा बाटो बाटोमा चिया खाँदै गर्दा कहाँ हुन्छ, भएन।
हिँडेको आधी घन्टा नि भएन।
अनि
व्यस्त नै यताउति पसलको।
जाऊँ हामी यहाँ नबस्ने कुरो भयो। ल यहाँबाट हामी फेरि चलियो। अब अगाडि कहाँ हो नाच्ने ठाउँ छ, त्यहाँ एक राउन्ड घुमेर जाने हो। के भाँडा खसै छैन, टाइट छ कि त्यो खस्दैन। त्यही त है, कस्तो डेन्जर हो यो बाटो। ए नाच्ने हो। देउराली हिल, देउराली डाँडा है। नाच्दिउँ न त, यहीँ नाच्ने होला नि है। होइन रेशम फिरिरी भनेर नाच्छौँ नि। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिरिरी। यो त भइहाल्यो नि, यति भयो त होइन। ल भन।
अनि देउराली भनेको चाहिँ कस्तो ठाउँ हो भने, देउराली भनेको चाहिँ कुनै ठाउँ एकदम भगवान्को बास हुन्छ अरे, कुनै ठाउँ चाहिँ राक्षसको बास हुन्छ अरे क्या।
यो चाहिँ भगवान्को बास हो। यो मैले फुल पनि चढाइदिएँ ल। यहाँ मन्दिर जस्तो रहेछ यहाँ एरिया। ल देउराली भगवान् हामीलाई हाम्रो अगाडिको यात्रा एकदम झकास हुनु पऱ्यो। अब चाहिँ तपाईँले रक्षा गर्नु पऱ्यो हामीलाई। मेन गरी चाहिँ जुगाबाट बचाइदिनु पऱ्यो। अनि मौसम चाहिँ माथि गएर एकदम क्लिन हुनु पऱ्यो है, यस्तो धमिलो दिन हुनु भएन। र त्यति चाहिँ गरिदिनु पऱ्यो ल देउराली माता। ल अब हामी फेरि देउरालीबाट नै अगाडि अब कति हिँड्ने हो फेरि यहाँ कति घन्टा लाग्ला यहाँबाट? अब लगभग एक घन्टा, एक घन्टा होइन बढी लाग्छ यार। तिन त्यो त होइन, खोमैकै खोमै, खोमै 3 घन्टा, बेस क्याम्प चाहिँ अब आधी घन्टा होइन,
रेस्ट क्याम्प
रेस्ट क्याम्प
1 घन्टा भनौँ न।
1 घन्टा। ल रेस्ट क्याम्प 1 घन्टामा पुग्दो रहेछ। हामी रेस्ट क्याम्पमा गएर फेरि एकदम विश्राम गर्छु, जुगा सुगा निकाल्छु खुट्टामा अड्केको, चिया खान्छु। अनि जुगा चाहिँ अलिक कमै रहेछ।
भगवान्ले भनेको केटा हो, ब्राउन ब्रेड क्वाम क्वाम सबम।
होइन, यहाँ फर्स्ट क्याम्पमा खाने नि किनकि
त्यो त माथि चाहिन्छ कि। ए यार यहाँ त औडा रहेछ तर नदीको छोरो कौडा भइरहेको क्या। छ्या पच्यात्त भयो नि हिलो।
धेरै पछि पछि आउनु भएको थियो क्या।
तिम्रो खाल्टै खाल्टो देखेँ नि त त्यहाँ। ल आमै गएर बिस्तारै
हामी त सुरक्षित बाटो होइन।
हो है। छ्या मासर फेरि गयो के के बिग्रियो बिग्रियो। अब यो जुत्ता पनि चिसो होला त शीतल त दामी शीतल ल। मलाई राजकुमारले फसायो नि।
कस्तो खतरनाक ठाउँ यार यो त यार, डेन्जर छ यार।
मेरो पनि
ए उता पछाडि नै रहेछ, यहाँ पछाडि पनि भेटोस् न होइन। तर ठाउँ चाहिँ रुखहरूले त गर्दा त डेन्जर छ ठाउँ त, कहाँ कहाँ आए जस्तो हुँदैछ। घाम लागेको भए त्यो वरिको तेल निस्किन्थ्यो है। केटाहरू आउँदैछ, म फेरि फास्ट भन्दा अगाडि अगाडि हिँड्नुपर्छ यार। जुगा आउँछ क्या जुगा, अगाडि हिँडेर टोक्दैन अरे, पछाडि हिँडेर टोक्दो रहेछ क्या। जङ्गलभित्र चाहिँ फेरि यो ध्वजालाई याद गर्नुपर्ने चाहिँ, न त यो हेर्दै हिँडेर ठ्याक्कै पुगिन्छ खुमै होइन, न त चाहिँ हराउन सक्छ है। त्यो ध्वजा देखाएको भर्खरै, त्यो ध्वजालाई याद गरौँ है। अनि पानी पर्ने कहिले के हुने, त्यो रेनकोट फुकाल्ने लाउने भइरहेछ। जुगा चाहिँ खासै आएन यार, तर यता नि सानो सानो जुगा आउनु लाग्छ अहिले चाहिँ। अघि दुईवटा फालेँ मैले, सानो सानो जुगा। लगायो भने सुक्यो, नलायो भने सुक्यो कि है, सुकै छैन।
नलाइने सिक्क नै तनाव नलाइन त सेक्सी देखिन्छ नि।
यस्तो छ, हामी लाउने फुकाल्ने लाउने फुकाल्ने भइरहेछ। यो रहेछ लाली गुराँसको बोट, यस्तो त चारैतिर हो, नजिकै भएको लाली गुराँसको बोट। ल्याएर फुल्ने टाइममा चाहिँ कसले नटिपामै टिप्नु भएन, फोटो खिच बरु होइन। ऊ परबाट आएको हामी आएको छेकै रहेछ अहिले त, केटाहरू यता उक्लिँदैछ। म चाहिँ यो डिल म यस्तो दामी छ कि यो डिल यस्तो देखाइदिउँ भनेर। पानी परिरहेछ सर, बादलै बादल हेर न, हामीभन्दा मुनि त धेरै बादल छ। बादलको माथि हो हामी त। ओइ स्याल हो के दौडेर गयो यार? ए मृग होला यार, फुत्त दौडेर गयो क्या। स्याल हुन्न यहाँ? ए बाघ भएको ठाउँमा स्याल पनि हुन्छ त। ए बाघ यता हुन्न, अब भालु हुन्छ है भालु। ल पानी परेछ, मोबाइल बिग्रिन्छ। Welcome to rest camp. ओ हाम्रो राजकुमारले च्याउच्याउ बनाउँदैछ हामीलाई। वाइ वाइ आजको नास्ता। रेस्ट क्याम्पमा आएर कफी हान्ने हामीले। ओ यो त मिठो आएको त टेस्ट त हिजोको भन्दा सही आयो। राजकुमारले दामी बनाएको छ त्यहाँ। ल यहाँ खाजा खाइयो हामीले, कफी खाइयो। केटाहरू रेनकोट लाउन तयार छ। रेनकोट त लाउनै पऱ्यो, पानी पऱ्यो नपऱ्यो नि,
अब त लाउनै पर्ने भयो, जाडो भयो।
जाडो भएछ कि न्यानो हुन्छ नि त। मैले पनि लगाएको छु रेनकोट। मैले चस्मा कता राखेँ यार बरु यार। हेलो हेलो कता हो? ल बहिनी गएँ है, बाई बाई। फेरि जङ्गलको बाटो रहेछ नि त यार। जुगा कतिको आउँछ बहिनी यता? हो जङ्गलको बाटो आउने बित्तिकै जुगा लाग्छ जस्तो लाग्छ यार। लगभग अब यहाँबाट यो बहिनीलाई त 1 घन्टा लाग्छ अरे, नर्मल मान्छेलाई 2 घन्टा, ए 1.5 घन्टा, हामीलाई चाहिँ 2 घन्टा है। स्योर हामी भुल्दै जान्छ, यताउता हुन्छ। ए कस्तो डेन्जर ठाउँ हेर नि है, यहाँ त गुफै रहेछ यार फेरि है। यता पनि त्यस्तै फेरि कस्तो खालको ठाउँहरू हो यहाँ त यार, सबै ढुन्डुरो ढुन्डुरो टाइपको यार। माथि यस्तो रुख छ फेरि, यस्तो डेन्जर डेन्जर रुखहरू छ हेर न। ल अब हामी चाहिँ यहाँ माथि एउटा भिर छ, त्यो भिरमा त अहिले रेलिङ हालेको छ, त्यहाँ गएर भेटौँला। अब यहाँ बाटो बाटोमा खिच्नुहुन्न। यतातिर फेरि ब्याट्री लास्ट जोगाउन पर्ने रहेछ कि, चार्ज गर्नै नमिल्ने यार, चार्जरै छैन।
फेरि खुट्टा नि सही छ कि त्यहाँ चाहिँ हान्ने काठोबाट।
हो सबले टाटो हान्ने रहेछ भाइ।
हाम्रो राजु सरले चाहिँ बिहान उस पनि गर्यो, आर्ट्स पनि गरिसक्यो होइन। त्यो चाहिँ टाइम ल्याप्समा छ, फेरि यसमा आउँदैन, टाइम ल्याप्समा हानेको टिकटकको लागि है, अलिक बोरै हुन्छ। मजाको छ त्यो डाँडा। ए हामी यो तल उक्लिएर तलबाट आएको
उल्टा छ क्या हेलमेट यसमा। जुम गर।
खुमै
होइन, जुम नगरिकन। ए हुन्छ,
45 मिनट अब। ल
मैले खोजेँ कि जुम गऱ्यो भने त काटिन्छ कि।
बादल लाएर अगाडि पछाडि त डाँडै देखेको छैन। यताबाट कस्तो देख्छ खै, यताबाट चाहिँ यस्तो देख्छ। यो तलबाट आएको हामी, ऊ तलबाट बादलले बादल लाएर केही देखेको छैन। अघि बसेको होटल पनि देख्दो रहेछ है हामी बसेको रेस्ट क्याम्प। त्यो बहिनी एक्लै बस्दो रहेछ, अब डर पनि नलाउने, डेन्जर रहेछ यार। जम्मा 45 मिनट भन्न नमिल्ने, 45 मिनट पनि गाह्रो हो। हाम्रो त 1.5 घन्टै लाग्छ यो 45 मिनट भनेको। माथि अगाडि उस छ कि ठाडै छ कि। यो फुल चाहिँ कस्तो दामी फुलहरू देखिन लाग्यो सेतो होइन। अनि हामी चाहिँ यस्तै फुलहरूको बगैँचामा जानु लागेको हो कि, त्यही भएर यस्तो सङ्घर्ष गरेर आएको छु, दुःख गरेर यार। यो सबजना यस्तो पानीभित्रभित्र पानी नभनिकन, जुगा नभनिकन हो, यसरी एलियन बनेर हिँड्नु परेछ सबै हो। मौसम खुलेको यस्तो दामी सिन देखिन्थ्यो यार, यस्तो ऱ्याक भयो नि यार। मसरुम यस्तो गर्ने चाहिँ पाइ। रेलिङ आइपुग्यो हामी। अब चाहिँ यो रेलिङ आएपछि चाहिँ आउला नि खुमै डाँडा माथि टन्नै छ।
कफीले अलिक मजा आएको अहिले बल्ल। कफीले हातमा तान्दैन।
कफी पनि मिठो भएको कि है। यस्तो छ यो रेलिङ, नयाँ हालेर चाहिँ, पहिला हामी आउँदा त थिएन यो रेलिङ होइन। खच्चर खसेर के, यो खच्चरहरू खसेर तल गुल्टियो अरे मऱ्यो अरे नि त। तर यो चाहिँ सेफ्टीको लागि यसरी मान्छेलाई पनि सेफ, खच्चरलाई पनि सेफ, सबै कुरालाई सेफ। गाह्रै रहेछ यो बाटो त्यहाँ।
जुगा छैन भने त नि।
छैन, जुगा जिरो, जुगा यहाँ जिरो छ, एक थोपा आउनु। माथि आयो म त्यो छुट्टै कुरो, यहाँ जिरो छ जुगा। बाटो डेन्जर छ यहाँ, तर खत्रै छ यार, डेन्जर छ, डेन्जर बाटो। फाइनली हामी यो रेस्ट क्याम्पबाट 1 घन्टा 1.5 घन्टाको यात्रापछि खुमै आइपुग्यो हामी। खुमै हिल। साथीहरू आइपुग्दैछ अझै। अनि मौसमले केही पनि त के छैन होला, तर यस्तो दामी छ त्यतातिर पनि, यतिर भिडै भिड। फर्केर आउँदाखेरि देख्छ होला।
स्ट्रबेरी छ त यार, स्ट्रबेरी छ त यार।
सेम छ यार। हो यो त यार हो क्या हो, हो के त्यस्तै देखेछ यार। स्ट्रबेरी देख्यो, स्ट्रबेरी के फुल हो के फल हो त्यो, अब त्यस्तै छ सेम। अब हामी आइपुग्यो, अझै त्यो होटलसम्म त आइपुगेको छैन। यहाँ पुल पनि रहेछ, दामी पुल रहेछ यार। यो कुहिरोभित्र यस्तो दामी देखेछ यार, पुल हो कि यो। भोलि त यहाँ टिकटक सिकटक बनाउनु पर्छ क्या हो। सही छ त यार, तर क्या दामी छ पुल। ठिक छ ल, टिकटक बनाउनु चाहिँ सही हुन्छ यहाँ साइडबाट। अनि यहाँ घोडा पनि छ। यी पहिलाको पालिमा त घोडा पनि चढ्न पाएको थियो, यसपालि पाइन्छ कि पाइन्न है। घोडा रहेछ यहाँ, चढ्न पाए त दामी हुन्थ्यो। मौसम धमिलो भएर यहाँको यहाँ मान्छे देख्न पनि गाह्रो भएछ। ऊ त्यता त होटेलहरू छ, अब देखेकै छैन। हेर न सब धमिलो भयो। भिडियो यहाँ धेरै बनाउनु मिल्दैन, क्यामेरा ब्याट्री सकिन्छ, त्यही भएर हामी थोरै थोरै अलिक सानो सानो क्लिप मात्रै बनाउँछु होइन, लामो हुँदैन। भित्र छिर्दैमै कस्तो छ यहाँको राइट, यस्तो रहेछ। यता किचन रहेछ, कस्तो मजाको देखेँ किचन पनि। यो हल, जाडोमा हिटर सब कुरा रहेछ।
चाबी नि यहीँ छ नि।
हिटर त अझै ग्यासवाला हिटर रहेछ यार, यो त सिलिन्डरवाला रहेछ, भित्र सिलिन्डर हाल्यो कि। ल अब एकछिन हामी रेस्ट गर्छु एकछिन है, रेस्ट है।
मन्दिर
थकित मस्त पछि त बिस्तारै रहेछ।
होटल त दामी रहेछ यो पनि। तास छैन रे, तास लिएर आउनु, तास हानिदिउँ ल। ल चियाले स्वागत गऱ्यो हामीलाई यहाँको भाइले।
त्यही नै हुन्छ। पहिला खाना
त्यसै सबलाई
बिस्कुट छ भन्दा।
कति पछि आएको नि मैले चिया यहाँ त उस हाल्ने रहेछ सब टमाटर के अरे टमाटरको हुन्छ अनि त्यो मरिच हो कि के
मसला होला। झन् ठिक छ नि घाँटी।
न्यानो हुन्छ कि। अघि च्याउच्याउ खाएको खाना त है
तर खाइरहनुपर्छ कि।
खाइराख्नुपर्छ।
राखौँ है। के हो?
कल ब्रेकमा यस्तो तास खान्छ रिस उठ्छ।
6, 6, 5, 11 खेल भयो।
धेरै नै बेर खेल्यो हामी तास, हो धेरै नै बेर खेल्यो।
6 बजेबाट।
अब हाम्रो यी खाना प्रोग्राम ल है त म नि सुरु गरिदिएँ है।
त्यस्तै नै हुन्छ नि।
कि राति भेट्छ जाने हो।
अब एक घन्टाको यात्रा अरे ल अनुमान ल। बल्ल यो माथि आएर यसरी एरोहरू दिइरहेको रहेछ ठाउँ ठाउँमा। कति धेरै ढुङ्गा यहाँ यार, कसम यार म छिस हो यो ढुङ्गा देखेर झन्। जति माथि आयो उति चट्टानै चट्टान हेर न यार, चारैतिर मैले ढाँटेको पनि चारैतिर चट्टानै चट्टान छ यार। कस्तो ठाउँमा आयो यार।